ह्याप्पी दसरा। आज चाहिँ सबैजना बहिनीहरू म भएकोमा टिका लाउन आउने अरे र म पनि उनीहरूलाई पर्खेर बसिरहेको छु। परदेशको टिका र यहाँ रिना चाहिँ तयार हुँदैछ। ह्याप्पी दसरा रिना। रिना आउन यता हौ।
ह्याप्पी दसरा।
रिनाको लड्डु हो यो, रिनाको लड्डु हो। हेर दसैँको।
नमस्कार, ह्याप्पी दसरा सबैलाई। अब हामी टिका लाउन जान आँटेको।
अब टिका लाउनु जानु आँटेको हामी। ह्याप्पी दसरा, दसैँको टिका दसैँ मनाउनु जानु आँटेको। हाम्रो साथीहरू सबै आउनु हुँदैछ। अब हामी तल गएर घरमा अब बोलाउँ भने त धेरै भयो साथीहरू होइन, त्यस कारणले गर्दाखेरि हामी चाहिँ स्विमिङ पुल अगाडि गएर चाहिँ हामी दसैँ मनाउने, आज चाहिँ टिका लाउने।
यो भेटघाट रमाइलो आजको संजोग हो हाम्रो भाग्यको। यो भेटघाट रमाइलो आजको।
अब हाम्रो नेपालीको भयो पर्दैन नि हो। दसैँ मनाउनु गएको कि मलाई दसैँको सिसा पनि ल्याइदिइसकेँ।
लु लगाइदिन टिका।
आयो कलरहरू पनि ल्याइनँ मैले, केही ल्याइनँ, घरमा भए त सबै थियो नि।
जग्गा डाले।
यताबाट लगाइदिँदै आउँछु ल, आशीर्वाद दिन्छु नि ल धेरै।
त्यो लाउनु मन लागेन रातो टिका।
अब हाम्रो साथीभाइ
बोलेको त काट्छ होइन भाउजूले।
सबै मनोकामना राम्रो होस्, दुख बिमार कहिले पनि नलागोस् परदेशको ठाउँमा हो। घर परिवार छोडेर आएको छ, आफ्नो परिवार छोडेर आएको छ, राम्रोसँगले कमाएर जानुहोस्। जुन सपना बोकेर आउनुभएको छ त्यो सपना एकदमै पुरा भएर जाओस्, सफल भएर जाओस्, रोग कष्ट नलागोस् हो, परिवारसँग कहिले नराम्रो नहोस् है। मेरो धेरै धेरै आशीर्वाद तपाईँलाई, आशीर्वाद सँगसँगै अब उयो मात्रै छ, के हुन्छ लिनु न, लिनु न बिचरा, त्यसो नभन्नु न, आज त खाएको आशीर्वाद मात्रै छ,
खासमा दाजुको दिन त थाप्नु भन्छ नि त।
होइन त्यस्तो नगर्नु न, होइन आशीर्वाद मात्रै छ नि त, लिनु न। आयो मेरो पनि आमा साथीलाई हो सिकाएको कुरा पुगोस्, धेरै सपना बोकेर सिंगापुर आउनुभएको छ, तपाईँहरूको मनोकामना सबै पुरा होस्, रोग कष्ट नलागोस्, दुख बिमार नहोस्, शत्रु नलागोस् हो, शत्रुलाई पनि मित्रता बनाएर बस्न सकोस्।
के मजा कलर हो टिकाको पनि।
अनि के अरे 32 लक्ष्मीको भएर संसारलाई थापेर खानु परोस्। देख्दाखेरि म त धेरै लक्ष्मीको लाग्छ, सधैँभरि लक्ष्मी जस्तै भएर बसोस् है।
This side, please. This side.
आयो फुल मात्रै छ है, थाप्नुपर्छ नि आशीर्वाद। हुन्छ, भोलि पर्सि अर्को साल
साथी भए पनि है, साथी भए पनि।
आयो अर्को साल धेरै दिउँला,
नि है अब।
जस्तो दुःख भयो।
योपालि त सकेकोमा पऱ्यो नि त।
सिकाएको कुरा पुगोस्, मनोकामना राम्रो होस्।
नेट भएन है, खै तेरो फोन।
धेरै ठुलो सपना बोकेर सिंगापुर आउनु भएको छ तपाईँले पनि हो, परदेशमा आउनु भएको छ, आफ्नो परिवारदेखि टाढो भएर आउनु भएको छ।
मेरो फोन कुनै छ।
रोग कष्ट नलागोस्, आफूले जे सोचेर आएको छ होइन, एक एकवटा सपना बोकेर आएको छ, त्यो सपना चाहिँ पुरा गरेरै जानु परोस् हो। आफ्नो परिवारसँग राम्रो होस्, रोग कष्ट विशेष गरी हामीलाई है रोग कष्ट रोग बिमार नलागोस्। रोग कष्ट रोग बिमार लागेन भने आफू स्वस्थ छ भने सबै कुरो गरी खानु सक्छ र शत्रुलाई पनि मित्रता बनाएर हिँड्ने होस् है। 32 लक्ष्मीको भएर संसार ढाक्नु।
बहिनीलाई
अनु उसको नाम पनि
अनु हो, नाम पनि
ए डबल डबल रहेछ नाम त्यहाँ त।
अनु अनुराधा।
भनिदिनु बहिनीलाई आज दसैँको टिका दिदीको हातबाट लाउनु आयो, दिदीलाई मान्नु आयो, सम्झिनु आयो, धेरै धेरै सालभरि सम्झिनु आओस्। अनि यसरी नै ठुलो सपना बोकेर आएको सिङ्गापुरमा है, परदेश जानेको र आफ्नो सपना चाहिँ पुरा गरेरै घर जानु पाओस्, बिचैमा फर्केर जानु नपरोस्, रुपियाँ जितेर खानु सकोस् हो, त्यहाँदेखि घर परिवारसँग राम्रो होस्, रोग कष्ट कहिले नलागोस्, शत्रु जति पनि छ मित्रता भएर आओस्, 32 लक्ष्मीको भएर संसारलाई ढाकोस् है मेरो आशीर्वाद। धेरै धेरै आशीर्वाद दुईजनालाई, फुल मात्रै छ मेरो आशीर्वाद।
हुन्छ भन्नु है।
तपाईँलाई माग्नु न दिदीलाई।
अनि साथीले लगाइदिनु न मलाई,
साथीले जान्दैन त।
साथीलाई साथी आशीर्वाद नदिँदा हुन्छ, तपाईँ लगाइदिनु न।
आशीर्वाद दिनु जान्दैन होला। म त जान्दिनँ आशीर्वाद दिनु, म त कहिले लगाएको छुइनँ।
आशीर्वाद आफै दियो, आफै दिनु भन्नु न, भइगयो त अन्त। भाउजू आफै दिन्छ नि आशीर्वाद।
साथीको नाताले साथी सम्झेर लगाइदिनुहोस्, मेरो साडीमा चाहिँ नलाइदिनुहोस्।
साथी साथी है। साडीमा छर्दिन्छ अहिले है।
झोक्या झोक्या भइहाल्छ भने।
त्यही त भने।
हजुर हुन्छ हुन्छ, झरेको झरोस् न।
आएन छ उसकै भाउजूको नखिचिदिनु है, टिका लाग्यो।
नराम्रो नपरोस्,
आजको दिनमा त आशीर्वाद लाग्छ अरे।
साथ दिनु पाऊँ है, म छु भन्नु पाऊँ। लु कोटी कोटी नमस्कार तपाईँलाई। पर्दैन पर्दैन, अब भयो रिना, काटिदेऊ अब सेकेन्डको।
रिनाले त लाउँदैन रिना।
एक्लै बुढाले छोडिरहेको पनि ऊ पैसा कमाउँछु भनेर सिंगापुर आएको छ हो। धेरै धेरै पैसा कमाएर जाओस्, रुपियाँ पनि त्यस्तै पाएको छ, आमा बाउ जत्तिकै छोराछोरी जत्तिकै गरेर राख्नु, त्यस्तै अझै मुटुभित्रको छोरी सम्झेर राखोस्। 32 लक्षणको भएर संसार ढाक्नु, रिस गर्ने आरिस गर्नेहरूलाई पैताला मुनि राखेर बस्नु, मेरो धेरै धेरै आशीर्वाद।
कपाल पनि
मनोकामना राम्रो होस्।
तपाईँको भिड
कति ठुलो सपना बोकेर आएको सिंगापुर आएको छ, त्यो सपनाहरू सबै पुरा होस्, शत्रुहरूलाई पनि मित्रता बनाएर हिँड्नु सकोस्, 32 लक्षणको भएर संसार ढाक्नु पाओस्, आमाको हातको टिका लाउनु नपाए पनि भाउजूको हातको टिका लाउनु पायोस्, भाग्यमानी त्यसलाई नै सम्झिनु हो।
ला फोटो खिचेर पदमकोबाट मारो उसलाई नै हालिदिन्छु यहाँ। कसले मेरो उयो पक्रेर हेर्दैछ म्याच। सबैलाई
अन्त विशेष रोग कष्ट नलागोस्, रोग कष्ट लाग्यो भने कहिले बोकेर सिंगापुर आएको छ, त्यो सपनाहरू सबै पुरा भएर जाओस्।
फोटो भिडियो गर्दै थिएँ हातबाट। लगेर जाँदै थियो। ए यता छु हामी।
32 लक्षणको भएर संसार ढाक्नु, छोरा त कत्रो
पछि जाउँ ल, म उसलाई पठाइदिइहाल्छु पदमको।
हाम्रो आजै फेरि बोजू नभएर
ह्यान्डसम रहेछ हो, छोरालाई राम्रो अर्को
ऊ चाहिँ मजाले खिचेको थिएन बोजूले।
कसले खेदेको?
सन्देश दिएर
बोजूले घरमा
म यस्तै लाएर म कति गर्नु,
गभर्मेन्ट जब चाहिँ गभर्मेन्ट होस्, आमा सुकर्म होस् हो,
किन खिच्नु नि, लाउनु नि। उयो गर्छस् ल
पकाउनै थियो
32 लक्षणको भएर
ल त सुकालिदिउँ।
खाना गएर।
संसारलाई ढाकेर खानु, मागेर कहिले नखानु, सबैलाई दिएर खाने हुनु।
नाङ्गै हुन्छ। म चाहिँ पानी जान्छु।
मेरो बहिनीलाई धेरै धेरै आशीर्वाद, रोग कष्ट नलागोस्, विशेष रोग कष्ट, आफू शरीर स्वस्थ छ भने सबै कुरो गर्न सक्छ हो।
फेरि हेर्नु यो कुकुरहरूले मसको मान्दैन नि, अझ एकपट्टि किचनमा आएर बाहिर लैजा वाक्कै पारेर।
दामी दामी आउँदो रहेछ उसकोबाट फोटो त।
स्वास्थ्य होस्, स्वास्थ्य समृद्धि रहनु, कहिले पनि दुःख कष्ट नहोस्।
औ म त टिकाहरू पो लाग्यो।
दसैँको टिका, दसैँको टिकामा टिका पुगोस्, मनोकामना राम्रो होस्, धेरै पैसा कमाउँछु भनेर सिंगापुर आएको छ, सिलगढीको काम छोडेर धेरै ठुलो ठुलो सपना बोकेर आएको छ, त्यो सपनाहरू सबै पुरा होस्।
99 उल्टाबाट खिच ल, ए नर्मलबाट भएकै छ। पर्खिन एकछिन। पायो पायो ए म पैसा भयो नि त।
मनमा जति पनि परेको टेन्सनहरू छ, मनमा दुःख पिर लागेको छ, त्योहरू सबै आजको दिनमा नौदुर्गा भवानीको आशीर्वाद चिताको पुरा पुगोस् हो, मनोकामना राम्रो होस्, एकदम
के भएको यो? होइन म जान्छु, हामी नि गएको नि। है जाने हो अहिले जान्छु म त उता बस्छु 10 रुपियाँ
शत्रुलाई पनि मित्रता बनाउने होस्, 32 लक्षणको भएर संसार ढाक्ने होस्।
सुरुमा तिनजना चाहिँ
मेरो बहिनीलाई धेरै धेरै आशीर्वाद।
ल मेरो त डल्लै छ नि त। म यहीँ बस्छु एकछिन। ल
पैसा नै छैन है मेरो।
ए त्यो उयो लगाइदिएको यो गर्दै चाहिँ छोरा हो
ल्याइहाल्न मेरो झोलामा।
भिडियो बनाइदिनुहोस् है, माथि मात्रै छ।
ए मेरो बहिनी आज दिदीले संसार टिका लाउनु छ हो, परदेशको ठाउँमा चिताको कुरा पुगोस्, मनोकामना राम्रो होस्, धेरै धेरै पैसा कमाउनु
त्यो त राख्छु नहालेको
म त लाइन्दिनँ नि, पनि हुँदैन त, टिका छुन त,
पाओस्, विशेष गरी
ए ल
टिका छुन त हुँदैन।
बिमार नहोस्, रोग कष्ट नलागोस् हो। अन्त
ए म त बाहिर गरिदिइहालेको नि।
म एकछिनबाट जान्छु, मेरो टाइम छ नि त। यहाँबाट नि 158मा जानु हो। त्यहाँदेखि त्यो रिनाको घरबाट उत्रिन्छ होइन, जस्तो उत्रिन्छ नि त्यो उता गएर।
दिदी अलिकति यता हेर्नुहोस् है।
ए रिना
आमा बाउको हातको टिका लगाउनु
लागेको छैन मलाई, म्यामले तल लिएर आइज र त होइन, म्यामले जति बेला आइज भनेको छ।
यहाँ हेर्नु न। यस्तो आएको छ। शत्रुलाई मित्रता बनाएर बस्नु।
सोनी ह्याप्पी दसैँ।
मलाई पनि।
परिवारलाई सुख राख्न सकोस्, इन्फ्रालाई जितेर खानु सकोस्।
अलिशा बोल्लो आपने के मैसेज से देखने
मेरो धेरै धेरै आशीर्वाद मेरो बहिनीलाई।
हेर पैसा त छैन,
फोटो खिचिदिनु त
गति गइरहेको छ होला है।
पैसा छैन। किन? कष्ट नलागोस्, सधैँभरि स्वस्थ समृद्धि रहोस्, घर परिवारलाई पनि सुख राख्न सकोस्।
अलिशा बोल्लो आपने के मैसेज।
वर्षमा दिनमा लै लै हर्षका दिनै लै लै, वर्षमा दिनमा लै लै हर्षका दिनै लै लै, दशैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार।
हो दसैँ आयो, हो दसैँ आयो।
चरी री री रे चरी री री रे चरी री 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 रे।
निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार।